जीवित येशू प्रभुको नाममा यहाँहरूलाई जय मसीह। हामी क्रिस्टका सेना युट्युब च्यानलमा तपाईहरूलाई आजको वचनद्वारा स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामी हेर्न गइरहेका छौँ शारीरिक जन्म एकपल्ट हुन्छ, तर आत्मिक जन्म चाहिँ दुईपटक हुन्छ। कतिचोटि हामी सांसारिक विचार र सांसारिक भावनामा बगिरहँदा र सांसारिक जीवन जिरहँदाखेरि हामीले त्यहाँ देखिरहेका हुन्छौँ कि हरेक कुराहरू शरीरबाट उत्पन्न भइरहेका कुराहरू मात्रैलाई हामी ध्यान दिइरहेका हुन्छौँ। तर जब आत्माको कुरा आउँछ, जब हामी आत्माद्वारा बुझ्छौँ र आत्माद्वारा चल्छौँ भने हामी आत्माको कुराहरू देख्दछौँ। त्यसै गरी हामी बाइबलमा एउटा खण्डमा हामी हेर्न सक्छौँ। यहाँनिर यूहन्ना 3 अध्यायमा हामीले हेऱ्यौँ भने एकजना व्यक्ति हुन्छन् जसले प्रभुलाई प्रश्न गरिरहेको कुराहरू हामी भेटाउँदछौँ है। यहाँनिर फरिसीहरू मध्येका निकोदेमस नाउँ भएका एकजना सभाघरका शासक थिए। तिनी जब राति प्रभु यीशु ख्रीष्टमा आउनुहुन्छ, त्यहाँनिर उहाँलाई प्रश्न गरेको कुराहरू हामी बाइबलमा भेटाउँदछौँ। अनि त्यो निकोदेमसले भन्दछ, प्रभु हामी तपाईँलाई जान्दछौँ किनभने तपाईँ परमेश्वरबाट आउनुभएको असल शिक्षक हुनुहुन्छ। यदि तपाईँले यो गर्नुभएको कामहरू चाहिँ परमेश्वरले चाहिँ तपाईँको साथमा हुनुहुन्न भने चाहिँ तपाईँले गर्नुभएको कामहरू चाहिँ केही जस्तो पनि हुने छैन भनेर चाहिँ त्यहाँनिर प्रभु यीशु ख्रीष्टलाई चाहिँ प्रश्न गरिरहेको कुराहरू हामी बाइबलमा भेटाउँदछौँ यूहन्ना 3 अध्यायमा। अनि यहाँनिर प्रभुले भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर प्रभुले भन्नुभएको छ। अनि आज तपाईँ हामी जो जति शरीरबाट हामी जन्मेका छौँ है, अनि त्यसै गरी हामी दोस्रो पल्ट आत्माबाट जन्मिन अति नै आवश्यकता छ। जसले प्रभु यीशु ख्रीष्टलाई मेरो उद्धारकर्ता अनि मुक्तिदाता भनिकन आफ्नो ओठले, आफ्नो हृदयले स्वीकारिसक्छ, तब उसले प्रभुमा विश्वास गर्दछ। अनि विश्वास गरिसकेपछि त्यो मानिस चाहिँ आत्माद्वारा जन्मिन अति नै आवश्यकता छ। विश्वास गरेर मात्रै कतिचोटि काफी हुँदैन, तर हामी बाइबलमा हेर्ने हो भने हामी जब आत्माबाट जन्मिँदछौँ दोस्रो पल्ट, अनि आत्माबाट जन्मिसकेपछि आत्माको कुरा गर्ने, आत्माको खोजी गर्ने है, आत्माबाट जन्मेको मानिसले चाहिँ आत्माकै कुरा गर्दछ। हामी यहाँनिर प्रश्न जसरी निकोदेमसले सोधेको छ त्यसरी नै यहाँनिर प्रभुले भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिन सकेन भने परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले भन्यो, बुढो मानिस बुढो भएर कसरी त्यो जन्मिन सक्छ? के त्यो आफ्नो आमाको कोखमा दोस्रो पल्ट पसेर फेरि जन्मिन्छ र भनेर प्रभुलाई प्रश्न फेरि गरिरहेको कुराहरू हामी भेटाउँदछौँ है। प्रभुले भन्नुभयो मानिस दोस्रोचोटि जन्मिन आवश्यकता छ। अनि निकोदेमसले भन्यो, के मानिस बुढो भएर दोस्रो पटक फेरि आफ्नो आमाको गर्भमा फेरि पसेर चाहिँ फेरि जन्मिन सक्छ र भनेर त्यस्तो खालको प्रश्न सोधिरहेको कुराहरू हुन्छ। अनि यहाँनिर आत्मा र जब हामी यहाँनिर हेर्ने हो भने आत्मा र शारीरिक आत्मिक विचार र आत्मिक बोली र शारीरिक बोलीमा धेरै भिन्नता कुराहरू हामी भेटाउन सक्दछौँ। यीशुले जवाब दिनुभयो, त्यस पछाडि यीशुले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन है। किनभने कोही मानिस चाहिँ पानी र आत्माबाट जन्मेन भने त्यो मानिस चाहिँ परमेश्वरको राज्यमा फेरि पस्न सक्दैन है। हामीले पानीबाट जसरी हामीले ब्याप्टिज गर्छौँ, बप्तिस्मा लिन्छौँ, त्यसरी नै हामी बप्तिस्मा लिइसकेपछि आत्माबाट जन्मिन अति नै आवश्यकता छ। शरीरबाट जन्मेको चाहिँ शरीर हो भनेर प्रभुले भन्नुभएको छ र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। प्रभुले भन्नुभयो, मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। बतास जता चल्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ है। अनि निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ है? प्रभुले भन्नुभएको छ, बतास चलेको हामी आवाज सुनिरहेको हुन्छौँ है यहाँनिर, तर बतास हामी देख्न सक्दैनौँ, कताबाट चल्छ त्यतै बहकेर गइरहेको हुन्छ है। अनि आत्माबाट जन्मेको मान्छे पनि त्यस्तै हो। हामीले यहाँनिर यूहन्ना 1:12 हेऱ्यौँ भने है, यहाँनिर यूहन्ना 1:12 चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ है, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो है। जब हामी आत्माबाट जन्मिन्छौँ, आत्माको कुरा गर्छौँ, आत्माको खोजी गर्छौँ भने चाहिँ हामी परमेश्वरको राज्यमा उहाँको सन्तान हुने अधिकार प्रभुले दिनुभएको हुन्छ, दिनुभइसकेको हुँदो रहेछ। अनि त्यो भएको कारणले चाहिँ अनि उहाँलाई विश्वास गर्ने र जतिले उहाँलाई खोज्ने उहाँले चाहिँ तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अनि त्यो भएको कारणले चाहिँ है यहाँनिर प्रभुले भन्नुभएको छ, तिमी हे इस्राएलका गुरु हौ, तिमी यो कुरा बुझ्न सक्दैनौ है। साँच्चै म तिमीलाई भन्दछु है, तिमीलाई भन्दछु, त्यो हामीले जे देख्यौँ त्यो तिमीलाई भन्दछौँ है। जुन कुराहरू तिमी इस्राएलको गुरु भएर पनि यस्तो कुराहरू जान्दैनौ, जुन कुरा हामीले देखेको छौँ त्यो साँचो कुरा म तिमीलाई भन्दछु भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हामी आत्माबाट जन्मिन अति नै आवश्यकता छ। आत्माको कुराहरूलाई बुझ्नको लागि अति नै आवश्यकता छ। अनि उहाँले हामीलाई है जुन अधिकार है, जुन सन्तान हुने हक अधिकार दिनुभएको छ है, उहाँमा विश्वास गरेर है उहाँमा अनन्त जीवन छ। अनि उहाँले भन्नुभएको छ, किनभने उहाँले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो है, उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यदि संसारलाई उहाँले चाहिँ परमेश्वरले चाहिँ दोषी ठहराउनु भएको भए चाहिँ पुत्रलाई यो संसारमा पठाउनु हुने थिएन, तर संसार उहाँद्वारा चाहिँ बाँचोस् भनेर चाहिँ उहाँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको हो। अनि त्यो भएको कारणले चाहिँ आज तपाईँ हामीले विश्वास गर्नुपर्दछ है। आज तपाईँ हामी आत्माबाट जन्मिन अति नै आवश्यकता छ। शरीरबाट जन्मिएको शरीर हो, शरीरको कुरा गर्दछ है, तर आत्माबाट जन्मिसकेपछि आत्माको कुरा गर्न अति नै आवश्यकता छ। आत्माको खोजी गर्न र हाम्रो प्रभु यीशु ख्रीष्टको जुन महिमाको कुराहरूलाई देख्न पनि अति नै आवश्यकता छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनद्वारा तपाईँहरूले सुन्नुभएको छ ध्यानपूर्वक, परमेश्वरले आशिष गर्नुभएको होस्। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू पनि विश्वास गर्न चाहनुहुन्छ आजको वचन सुनेर भने तपाईँहरूले हाम्रो युट्युब च्यानललाई फलो गर्न सक्नुहुन्छ अनि त्यहाँनिर कमेन्टमा लेख्न सक्नुहुनेछ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, तपाईँहरूलाई विशेष धन्यवाद आजको वचन सुनाइमा प्रभुले आशिष गर्नुभएको होस्। जय मसीह।